हो, मेरो नाम चाहिँ सुसिल कुमार लिम्बू, म चाहिँ बेलबारीबाट। अनि म चाहिँ हिमालयन एकाडेमीमा चाहिँ सिकिरहेको एउटा स्टुडेन्ट हो। त्यही सिक्ने क्रममा चाहिँ ककटेल कसरी बनाइन्छ, मकटेल कसरी बनाइन्छ भन्दाखेरि चाहिँ जो कुराहरू मैले सिकेँ त्यसको नलेज अनुसार चाहिँ अनि मैले यो देखाइरहेको बोतल चाहिँ यो भित्रको जुस चाहिँ यो त हामी साइली साग भन्छौँ, हामी चाहिँ लहरे साइली सागको चाहिँ रस हो। अनि यहीबाट बनाउने तपाईँको यहाँबाट बनाउने एउटा नाम के राख्नु भन्दाखेरि चाहिँ यसकै नामबाट बनाएँ मैले, साइली ककटेल भनेर बनाएँ। अनि मैले सम्पूर्ण कुराहरू सिकेको चाहिँ हाम्रो हिमालय बारटेन्डर एकाडेमीबाट सिकेको कुराहरू। उत्पत्ति चाहिँ त्यसरी भयो भनौँ न। साइली ककटेलको उत्पत्ति चाहिँ यो यसरी भएको थियो। साइली ककटेल घरमा मेरो थोरै एउटा जुसको उयसमा थियो, अनि त्यो युज गरौँ न त भन्दाखेरि ककटेल युज गर्दाखेरि चाहिँ हामीले यसको नाम चाहिँ मैले साइली ककटेल राखिदिएको थिएँ।
सबै हाल्नु सकिँदैन, क्लोजअप खिचेपछि क्लोजअपै मामा लु ए मामा आउनु। ल मामा अहिले आउँछु। मामा यहाँ चिनजान गर्नु नि त भाइहरूसँग, यहाँ आउनु न।
ए
यहाँ मामाहरू पनि जनप्रतिनिधिहरू उहाँहरू, हाम्रो वार्ड नम्बर 3 को वार्ड अध्यक्ष।
हात
यता हाम्रो मामा। उहाँहरू चाहिँ सधैँ खुसी यस्तो काम अगाडि तपाईँहरू ल्याउनु भएको एकजना यो पनि प्लेटमा हाल्न सक्छु।
हटाइदिएर यति गरिदियो।
यो चाहिँ यो कोकटेल रहेछ कि जान
भिडियो हुँदैछ ल, थोरै थोरै
अलिकति भिडियो यता आउनुहोस् न।
है, आउनुहोस् आउनुहोस्, तपाईँहरू किन लाग्यो?
तपाईँलाई नि यस्तो राम्रो ज्ञान छ है। बेलबारीमा यो तपाईँले भनेको त तपाईँ त
होइन, बिस्तारै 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 गरौँ न नि हाम्रो। कलरै यस्तो हुन्छ कि उसको त्यो मिक्स गरिसकेपछि एउटा मैले सिकेको तरिकाले गर्दाखेरि चाहिँ यो चाहिँ मैले गरेको त्यो त्यही हेतुले चाहिँ अनि मैले
पहिला यो कहाँबाट
केही न केही हुन्छ, नयाँ
यो चाहिँ राम्रो गर्नु, नयाँ चिज हो नि त।
दाइ।
भिडियो पनि फोटोमा हानिदिनु ल उहाँहरूको।